अहिले जगतले पर्वतेको ऋण नतिरेको भन्दै पर्वतेले जगतको घरमा ताल्चा लगाएका हुन्छन्। अब जगतको बुवाले पर्वतेको ऋण कसरी तिर्छन् होला त? कतै जगतको घर पर्वतेको हुने त होइन? जगतको घर पर्वतेको भयो भने अब सीताको परिवार कहाँ बस्छन् होला त? आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ। सीताले दुःख पीडा पाएको कुरा डायरीमा लेखेर राखेकी थिइन्। त्यही डायरी पनि जगतले च्यातेपछि सीता धेरै दुखी भएर जगतको घर छोडेर जान लागेकी थिइन्। त्यसै क्रममा सृष्टिले देखेपछि सृष्टि पनि सीतासँगै जाने कुरा गरेकी हुन्छिन्। अनि त्यहाँबाट जगतको बुवाले थाहा पाएपछि सीता र सृष्टिलाई सम्झाउँदै घरभित्र लगेका हुन्छन्। भोलिपल्ट सीताले म कहाँ जाउँ, माइत गए पनि आमालाई पीडा हुन्छ, यहाँ बसौँ भने म मरे तुल्य हुन्छु, म कहाँ जाउँ भगवान भन्दै सीता डायरी हेर्दै रोएकी हुन्छिन्। यता पर्वतेले स्कुलको विकास गर्छु भन्दै हेड मास्टरलाई मक्ख बनाएका हुन्छन्। त्यसै क्रममा यता दारीले मैले गल्ती गरे भन्दै पर्वतेको घरमा आएर दारीले माफी मागेका हुन्छन्। अनि त्यहाँबाट दारी र पर्वतेले मिलेर फेरि अर्को प्लान रचिरहेका हुन्छन्। अनि त्यहाँबाट जगतको घरमा आएर मेरो पैसा किन फिर्ता नदिएको भन्दै पर्वते जगतको बुवासँग झगडा गर्न लागेपछि तपाईँले मसँग बिहे गर्छु भनेको होइन, म तपाईँसँग बिहे गर्छु, मेरो घरमा ताल्चा नलगाउनु भन्दै सृष्टिले पर्वतेलाई भनेपछि तैले मलाई माया गर्दैनस्, यस्तो स्वास्नी लगेर म के गर्नु भन्दै पर्वतेले सृष्टिलाई नलाने कुरा गरेका हुन्छन्। अनि त्यहाँबाट पर्वतेले जगतको घरमा भोटे ताल्चा लगाएर गएका हुन्छन्। पर्वतेले ढोकामा ताल्चा लगाएको देखेपछि सीता सृष्टि जगतको बुवा धेरै रोएका हुन्छन्। अब जगतको घर फिर्ता हुन्छ होला त? कतै जगतको घर फिर्ता भएन भने अब सीताको परिवार कहाँ बस्छन् होला त भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।